दुई शब्द भन्ने, मेरा दुई थोपा आँसु टप्प टप्प भन्नु। हामी कहाँ छौँ केटा अहिले? हामी गोर्खा दरबार।
डमर सर सन्चै हुनुहुन्छ?
हजुर, I am fine and you?
कस्तो महसुस हुँदैछ त?
एकदम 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 एक्साइटमेन्ट।
अनि यहाँ सोचे अनुरूप भयो कि भएन यहाँ?
म यसो राम्रो देखिने व्यवस्था पनि गर्छु है। ल भन।
अनि गोर्खा दरबार कस्तो लाग्यो?
अरे इतिहास बोकेको दरबार नराम्रो हुन्छ?
त्यही त। अनि यहाँ के अलिकति हुन्छ नि मर्मत सम्भारको कमी देखिए जस्तो फिलिङ्स भयो कि हुँदैछ?
हुँदैछ, बी पोजिटिभ
आजसम्म किन नभएको होला त्यो भत्केको छ त पुरै यस्तो दरबार, तर यति पर्यटकीय स्थल।
बनाउँदैछ नि त। यसले पनि भ्यालु क्रिएट गरेको छ त। ल गाइस है, बाई।
हस् हस् हस्। दर्शकवृन्द, हामी गोर्खाको दरबारमा छौँ। तपाईँहरूले देखिरहनु भएको छ, मैले देखाइरहेको छु। राजेश दाई आउँदै हुनुहुन्छ उताबाट, स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ भाइ, अरू आफ्नो भन्नु के छ?
एकदम ठिक छ,
अनि के कस्तो भइरहेछ चाहिँ गोर्खाको चाहिँ घुमाइ?
एकदम ठिकै ठिकै ठिकै। अब मैले प्रश्न सोध्छु, मेरो पालो।
हजुर भन्नु।
कस्तो महसुस हुँदैछ?
ठिक छ, रमाइलो छ। यो हाम्रो पृथ्वीनारायण शाह होइन, यो चाहिँ
कहाँ जन्मिनु भएको रे? यता शालिग केही छैन त। आफूले जन्मेको ठाउँ नेपालको लागि यत्रो त्याग तपस्या बलिदान गर्नुभयो, तर उहाँको एउटा शालिगसम्म राखिदिएको भए हुन्थ्यो नि।
होइन यस्तो रहेछ, मैले पनि यसो रियलाइज गरेँ होइन। तलबाट हामी आयौँ होइन, आइसकेपछि त्यहाँ एउटा गार्ड जस्तो चाहिँ देख्नुभयो कि, त्यहाँ गएर हामीले चाहिँ अब यो घाँटी होला मलाई तर के लागिरहेको थियो नि, त्यहाँ घाँटी होला यो मान्छे भनेर चाहिँ लागिरहेको थियो। पछि हामीले त्यो सोधपुछ गऱ्यौँ होइन, सोधपुछ गर्दाखेरि के हो दाइ यो चाहिँ तपाईँ गार्ड हो भनेर भन्दाखेरि होइन मलाई सबैले यस्तै भन्छ, जो आयो जो सिभिलले पनि मलाई यस्तो भन्छ, तर म चाहिँ गार्ड होइन। यो भनेको पृथ्वीनारायण शाहको पालामा लगाउने जो छ नि नेपाली सेनाहरूले लगाउने चाहिँ यो ड्रेस हो।
ए
यो अहिले चाहिँ काठमाडौँको चाहिँ हनुमान ढोकामा लगाइन्छ यो ड्रेस, एउटा चाहिँ यहीँ आएर लगाइन्छ।
हजुर,
र हाम्रो चाहिँ दरबन्दी भनेको काठमाडौँको हनुमान ढोकामा हो, तर हामीलाई यहाँ
काठमाडौँ।
पालै पालो आएर यहाँ
चाहिँ हाम्रो कार्यक्षेत्र हो भन्ने कुरा गर्नुभयो होइन।
हजुर।
त्यसपछि उहाँले चाहिँ त्यो पहिला पृथ्वीनारायण शाहको पालामा लगाउने जो छ नि नेपाली सेनाहरूले लगाउने चाहिँ ड्रेस लगाउनु भएको थियो। अनि चाहिँ पृथ्वीनारायण शाह हो त्यतिखेर
पृथ्वीनारायण शाहले पनि त्यस्तै ड्रेस लगाउनुहुन्थ्यो र?
लगाउनुहुन्थ्यो।
चाहिँ लगाउनुहुन्थ्यो, त्यो देखिन्छ हाम्रो फोटो पनि देख्नु पाउँछ होइन त्यो कुरा।
उहाँ चाहिँ सबै उहाँ
हो
तर अनि अर्को कुरा के छ भने उहाँले चाहिँ जो हतियार समात्नु भएको थियो नि, त्यो कहिलेको हतियार भन्दा उहाँ पृथ्वीनारायण शाहले समात्ने हतियार भनेको नै यही हो भनेर
हो। पृथ्वीनारायण शाहले के के काम गर्नुभएको थियो हजुरलाई स्मरण भयो जति मेन कुरा बताइदिनु न।
मलाई स्मरण भएको थियो। मैले धेरै कुराहरू पढेको र हो कुराहरूमा धेरै थियो होइन, तर अहिले यो धेरै कुराहरू त कन्फ्युज भयो, धेरै कुरा बिर्सियो भने होइन।
हजुर हजुर
तर पृथ्वीनारायण शाहले भनेको सबभन्दा सुरुको लडाइँ भनेको युद्ध चाहिँ 24 र 22 र 24 राज्य जित्दाखेरि युद्धको सुरुवात भनेको नै यहाँबाट गर्नुभएको कि होइन।
हजुर हो
यहाँबाट गर्नुभयो उहाँले चाहिँ के किर्तिपुर होइन, भक्तपुर, तपाईँको चाहिँ नुवाकोट होइन, यस्ता चाहिँ विभिन्न चाहिँ जिल्लाहरूलाई चाहिँ जिल्लाहरूसँग चाहिँ आक्रमण गर्दै होइन लडेर उहाँले नेपाललाई एउटा सिङ्गो चाहिँ नेपाल बनाउन चाहिँ सफल हुनुभएको हो।
हजुर।
यसमा होइन मलाई धेरै गर्व छ, उहाँलाई म स्लोट हाल्न चाहन्छु।
हस्
पृथ्वीनारायण शाह 7 महिनापछि जन्मेको जन्मथलो चाहिँ यही नै हो।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यता दाइलाई फोटो खिच्नु। Hello hi,
high.
हिमाल पनि आओस् यता। फोटो हान।
दर्शकवृन्द, हामी निरन्तर रूपमा तपाईँलाई गोर्खाको दरबार अथवा यो मन्दिर यता दरबार देखाइरहेका छौँ। हामी धेरै हिँडिसके पश्चात यहाँ आउनका लागि केही किलोमिटर हिँड्नुपर्छ, सिँढी चढ्नुपर्छ, बस यहाँ आउँदैन। दर्शकवृन्द, तपाईँ पनि एकपटक यो ठाउँ घुम्नै पर्ने ठाउँ, पृथ्वीनारायण शाह जन्मेको ठाउँ, विशेष गरी यहाँ नेपालको झन्डा छ, यहाँनिर त्रिशूल छ। त्यसै गरी यता हाम्रो एकजना यहाँ पुजारी बाजे हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते, स्वागत छ, सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
दरबार है, गोर्खा दरबार पर्यटकीय स्थल एकदमै।
हो।
अनि यहाँनिर पृथ्वीनारायण शाहले जुन एकीकरण 2200 2400 राज्यलाई एकीकरण यहाँदेखि सुरु गर्नुभएको थियो भन्ने छ, के छ हजुर? अझ पुरानो मान्छे, एउटा अग्रज भएको हिसाबले हजुरले जाने जति कुरा बताइदिनु न।
अब उहाँको जन्म भनेको 1779, उहाँले गादी हरण गर्नुभएको 1799, 99मा गादी हरण गर्नुभयो,
हजुर हजुर
मेरो सहित आओस् है।
101मा नुवाकोट लिनुभयो, नुवाकोट लिएपछि नुवाकोटमै गएर बस्नुभयो, अनि नुवाकोटबाट काठमाडौँ लिनुभयो, अनि काठमाडौँमै गएर बस्नुभयो।
हजुर हजुर।
त्यहाँ उपरान्त अरू के भन्नु,
उहाँ सुरुमा जन्मेको त यहीँ होइन?
जन्मेको यहीँ
उहाँ 7 महिनामा
6 महिना पुरा पुगेर 7 महिना। उहाँको मम्मी दुईवटा, जेठी कौशल्या उहाँको मम्मी, कान्छी सुमित्रा हो कान्छी आमा।
दुईटा मम्मी होइन?
दुईटा श्रीमती, दुइटै श्रीमतीपट्टि गर्भ थिएनन्। कान्छी श्रीमतीपट्टि सुमित्रापट्टि गर्भ बस्यो। उनी गर्भ बसेपछि गर्भ बसेको 1-2 महिनामा त महिलालाई थाहा हुने। अनि हामी दिदीलाई जिस्काउनुहुन्थ्यो, दिदीलाई, दिज्यू दिज्यू मेरो पेटमा त गर्भ बस्यो, अरूको गर्भ बसेको छैन, मेरो पेटबाट छोरै जन्मिन्छ, राजपाट मेरै छोरीले पाउँछ नि है भनेर जिस्काउनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले बाध्यता रूपले भन्नु पऱ्यो तेरै छोरीले पाउँछ नानी भनेर, किन आफ्नो गर्भ थिएन।
हजुर हजुर।
अनि त्यस्तो हुँदै हुँदै गयो। यता आज 3 महिना पुरा भयो।
हजुर,
आजको रातमा कौशल्याले सूर्यको किरणै निलेको सपना देख्नु भएछ
ए भन्नाले जेठीले?
जेठीले।
हजुर
अनि जुरुको उठेर राजालाई कोट्याएर मैले यस्तो सपना देखेँ नि भन्नुभयो। अनि राजाको पालो मजाले कसेर दाहिने गालामा पिटिदिनु भयो कौशल्यालाई।
हजुर। कौशल्यालाई। हजुर
अब किन उसले राम्रो सपना देखी, अब सुत्यो भने त सपना विफल हुन्छ, अब पिट्दै बस्दा रोएर रात काट्छन् भनेर उनी पिटेर आफूसँग सुत्दिए।
हजुर हजुर। ए ए
सुतेपछि अब त्यतिखेर घडी घडा केही पनि थिएन, उज्यालो कसरी थाहा पाउने।
हजुर।
यसरी नारीको हेरेपछि यो रुम देखिएपछि उज्यालो भयो भन्ने प्रमाण त्यतिखेर।
ए
अनि अब त्यो उज्यालो भने हेरेर रुम देखिएपछि गएर कोट्याएर किन रुवा तिमी, तिमीलाई रिसाइल पिट्या हो र, तिमीले राम्रो सपना देख्यौ, अब तिमी सुत्छौ, तिम्रो सपना विफल हुन्छ, अब पिट्दैपछि रातभरि रोएर बस्यौ, अब तिम्रो सपना सफल भयो, अब तिमी नरो भनेपछि खुसी भयो।
हजुर हजुर। अनि त्यतिखेर कस्तो टाइम हेर्नुलाई हातको रौँ हेर्नु पर्थ्यो, उज्यालो भयो कि भएन हातको रौँहरू?
यो देखिएपछि उज्यालो भयो नि प्रमाण,
ए
पहिला घडी नभएको बेला है सर।
घडी घडा थिएन नि त। अब पछि त्यहाँबाट अब सुमित्रापट्टि चाहिँ आत्तै 10 महिना पुरा भयो, 10 महिना जन्मिनु पऱ्यो नि, भोलि त 11 महिना लाग्छ, 11 महिनामा त अब पशु मात्रै पाउँछ।
हजुर। ए हजुर हजुर।
पछि यतापट्टि पृथ्वीनारायण शाह 6 महिना पुगेर 7 महिना मात्रै छुनु भएको थियो, पृथ्वीनारायण शाह जन्मिनु भयो।
ए
यता जन्मिएपछि उतापट्टि रणरुद्र पनि जन्मियो,
ए पछि उसको कौनाबाट, उसकी मम्मीबाट कि कौशल्याबाट?
पछि ऊ जन्मियो कौशल्याबाट, सुमित्रा होइन, सुमित्रा कौशल्याबाट अघि पृथ्वीनारायण शाह जन्मिनु भयो शुभ बिहान, उता सुमित्राबाट दिउँसो जन्मिनु भयो रणरुद्र
जेठीबाट पछि जन्म्यो होइन? ए हजुर हजुर। कौशल्या भनेको कान्छी कि जेठी?
जेठी सुमित्रा कान्छी।
जेठी होइन? ए
पछि अब राजालाई त नरबल शाह त अप्ठ्यारो पऱ्यो, भोलि राजा कसलाई दिने त अब, ऊ जन्म गर्भ अगाडि बसेको, ऊ जन्मन अगाडि जन्मिएको, भोलि यहाँ यिनीहरूको मुद्दा पर्ने भयो।
ए हजुर। ए हजुर
अनि दुवैपट्टि हजुरबुवालाई बोलाएर ल यो अगाडि गर्भ बसेको, यो अगाडि जन्मिएको, यो दुइटा कुनले राजपाट पाउने, हजुरहरूले फैसला गर्नु।
हजुर।
अनि
अनि यो जिम्मा हुन्छ नि, यो मर्मत निर्माण कार्य,
दुईवटा यो टुङ्गाइँदैन अर्को कुरा गर्नुहोस्। अनि त्यो भएपछि अनि दुइटै हजुरबुवालाई जिम्मा दिएपछि उनीहरू अङ्कमाल गर्दै आए, पशुपति घुमे।
ए
ल गर्भ अगाडि बसे तापनि पृथ्वीमा अगाडि जन्मेको हुनाले पृथ्वीनारायणले राजपाट पाउँछन् भन्ने फैसला यहाँ गरे।
ए
अनि गएर भने ल पृथ्वीनारायण शाहले पाउनुहुन्छ राजपाट भनेपछि त्यो हुँदै गयो हुँदै गयो।
उहाँको त्यो पृथ्वीनारायण नाम भयो नि, त्यो खास नामै उहाँको न्वारानदेखि त्यही हो कि पछि?
नारायणकै नाम त्यही, नारायणकै बाहुनले राखेकै नाम त्यही।
ए ए बाबु।
पृथ्वीनारायण जन्मेको ठाउँ कुन हो?
यही घरबारी के त भत्किएको
यता भत्किएको छ है, मर्मत निर्माण कार्य हुँदै रहेछ।
हुँदैछ हुँदैछ। पछि 6 वर्षको उमेर भएको थियो उहाँको मम्मी कौशल्या, मम्मी उहाँ स्वच्छित कालीको अंश, उहाँलाई सबै कुरा थाहा हुन्थ्यो तर भन्न मिल्थेन।
हजुर
अब बाबाले दही माग्नुहुन्छ भने उहाँलाई थाहा थियो र उहाँले भण्डारमा दही ठिक्क बनाइराख्नु भएको थियो ठेकीमा।
हजुर। ए
अनि पृथ्वीनारायण शाह घुम्दै आएर भित्र पस्नुभयो, बाबा भेट्नुभयो, अनि बच्चा जा दही लिएर भन्नुभयो।
हजुर
अनि फटाफट फर्किएर गयो मम्मीलाई, मम्मी मम्मी मैले त गुफा गएको त बाबा भेट्नुभयो, बाबाले दहीले भन्नुभएको छ भने। अनि फटाफट भण्डारमा गएर दही झिकेर ल्याएर उहाँको हातमा राखिदिएर उहाँले जे भन्नुहुन्छ मान्नु है भनेर पठाउनु भयो।
हजुर। ए
अनि यहाँ भित्र जानुभयो, दही बाबालाई दिनु, बाबाले दही सबै आफूले खानुभयो। अनि हात थाप भन्नुभयो, त्यतिखेर उहाँले थापेपछि वाक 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 3पल्ट वाक दिनुभयो हातमा, ल बाबु खाऊ भनेर खानु मान्नु भएन।
ए हजुर। ए
फेरि बाबु खाऊ भने मान्नु, अघि त खाँदैन भनेपछि एउटा हात घुचुकमा एउटा हात उहाँको हातमा राखेर बाबु यसरी खाऊ भन्दा उहाँ छोडिदिनु भयो दही, र दही भुइँमा खस्यो।
हजुर। ए
दाहिने खुट्टाको बुढी औँठा एउटा छिटा पऱ्यो।
हजुर
अनि ढाप मारेर बच्चा तिमीले खाएको भए तिमी चक्रवर्ती राजा हुन्थ्यौ,
बाबा टिका लगाइदिनु न।
हजुर।
भागे राज्य पाउँथ्यौ, तिम्रो वाक्य सिद्धि हुन्थ्यो, ऊ त्यो राज्य मेरो भने भएर हुन्थ्यो, त्यहाँ गएर आरी खुकुरी गरेर लड्नु पर्थेन।
हजुर हजुर।
अब तिमीले खान सकेनौ, तिम्रो खुट्टामा पऱ्यो। अब तिमी जुन जुन भूमिमा तिमी टेक्न सक्छौ त्यो त्यो भूमि तिम्रो हुनेछ र म सदा सर्वदा तिम्रै साथमा रहनेछु। तिमीलाई दुःख पिरकष्ट परेको बेलामा मलाई सम्झिनु, मलाई सम्झेको घरिमा पानी पऱ्यो भने बाबा गोरखनाथ मेरै साथमा हुनुहुन्छ भनी जान्नु।
ए
अहिले आइपुग्यो।
र यो राजपाट तिमीदेखि तिम्रो 11 पुस्तालाई है, तिम्रो यो 11 पुस्तामा यो नाश हुनेछ, फेरि यो धान्नको
हजुर।
टिका नलगाएको खतरा टिका लगाउ
लागि खुदमै जन्मिनेछ
ए
त।
भनेर अन्तर्ध्यान हुनुभयो।
ए भनेपछि पृथ्वीनारायण शाहको बुवाले सबै कुरा भनेको उसलाई, पृथ्वीनारायण शाहलाई
जानु। टिका लगाइदिनु न।
हजुर।
टिका लगाइदिनु एकछिन रोक न।
ल हस् हस्, धन्यवाद।
अर्को टिका यहीँ
श्री गोरखनाथजी प्रसाद।
हेर्न कसैले पाइन्न, पुजारी बाहेक अरू कोहीले हेर्न पाइन्न।
त्यहाँभित्र हेर्न पाइन्न, पुजारी बनाउँ है।
यहीँको पुजारी भएर त हेर्न पाइन्न।
यो पुरै सामानहरू छ।
त्यो सामान हेर्न पाइन्न है।
पछि बनेपछि पाइन्छ कि यो दरबार बन्न लाख त अब नेपालको अब 5 वर्ष बितिसक्यो, अब 5-10 वर्षपछि हामी नि बुढो हुन्छ, अनि हेर्न पाइन्छ।
यो खुल्ला कहिले पनि भन्नुको मतलब पब्लिकलाई खुल्ला गरेको छैन सर? यो कहिले पनि आजसम्म खुल्ला गरेको छैन पब्लिकको लागि।
एक दुईजना छिराउनु सकिन्छ, त्यो एकछिन जान पाइन्न। त्यही भएर त कसैलाई पनि छिराउन्न।
एक दुईजना पालो पालो जान, एक दुईजना पालो पालो जान मिल्छ होला त उसो भए।
छिराउँदैन।
मिल्दैन।
शालिग छैन सर यहाँ पृथ्वीनारायण।
हेर्न चाहिँ पाउँदैन कि तपाईँले ढोकामा ढोक्ने है नि, त्यही ढोका हो, भित्र ढोक्यो नि त्यही ढोका हो क्या, अरू केही हेर्न पाइन्न।
सामान छैन?
तन्ना दिनु न मलाई।
के छ के छ मैले हेरिनँ, अनि
किसिम सरले।
यस्तै ढोकामा ढोकेर आयो मैले यहाँ। भित्र हेर्न पाइन्छ, हामी ढोकेर आउनु त ढोका है, त्यही ढोका हो। यहाँको ढोकामा ढोक्नु भित्र ढोका एउटै हो कि आउँदैन। त्यो लेडिजले छुन हुन्न अरे, मोलो भन्छ। अँ पाप लाग्छ अरे, छुनुहुन्न, केटाले मात्रै ढोक्ने। यस्तो सिस्टम छ, कस्तो पक्षपात गरे त्यति नै हो।
के अरे माउन्टेन भ्यू हेर्न पाउँछ नि कतापट्टि?
के भन्नुभयो?
माउन्टेन भ्यू के हिमालहरू
माउन्टेन भ्यू त माथि चौताराबाट माथि जाने डाँडामा त्यहाँ पाइला छ, ऊ त्यो तल चौतारा छ नि समीको, त्यहाँबाट माथि गएपछि पाइला देखिन्छ, त्यहाँबाट उता त्यो जम्मै हेर्न पाइन्छ।
कतापट्टिबाट जाने? जस हामीले हेर्नै पर्ने आएर के के हो भने त
हेर्नै पर्ने। अब तपाईँ कुनको टार्गेटले आउनुभएको, के
यहाँ आइसकेपछि हामी
विशेष गरी
हेर्न भनेर आउनुभयो? दरबार मात्रै हेर्न आउनुभयो कि गोर्खाकालीका मन्दिर नि हेर्ने हो?
मन्दिर नहेरौँ, दरबारको स्पेसल अब यही हो होइन।
यो दरबार हेर्ने हो भने यो काठ ठडाको यो दरबार बन्दैछ, यही हो। त्यही यहाँ उ त्यहाँबाट हेर्नु कति बनाएको।
अनि
यो त पुरानै दरबार हो, यो दरबार होइन मन्दिर हो।
यो दरबार होइन, गोर्खा कालिकाको मन्दिर यो। हजुरले उतै पूजा गर्दा हुन्छ, आफै पुजारी आयो।
मन्दिर हो।
गुरु गोरक्षनाथको के के भन्ने पनि होइन सर, गोरखनाथको उतापट्टि है।
त्यहाँ सफा गरिसकेपछि पूजा गर्नुहोस् गोरखनाथकोपट्टि। यहाँ जो आए पनि बोका चाहिँ पुजारीले पूजा गरिदिन्छ, अरू पूजा चाहिँ आफै गर्ने हो। नरिवलहरू।
पृथ्वीनारायण शाह जन्मेको दरबार
सब यो हो
यो दरबार
शालिग पनि होला है?
शालिग छैन, ऊ छ बुढो रामशाह चौतारो छ, उता
किन छैन त? शालिग त हुनुपर्ने त।
तल पनि तल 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 छ नि।
शालिग तल छ एउटा। त्यो शालिग के लेखा मैले हेरे होइन, त्यहाँ तल छ चौतारो।
यो सबै ऊ बेलाको दरबारकै उहरू होला है।
तपाईँहरूको नङ्गर भन्छ गाउँतिर एउटा दमा भन्छ नि, त्यो यसरी भन्दाखेरि त्यतिखेरको दमा यो
ए दमा बजाएर त्यो गर्ने भेला बोलाउने,
ए
दमा बजार होइन, दमा बजाएपछि मान्छे के गर्न लाग्यो भनेर सबै भेला हुने, मिटिङ बस्न पर्यो भने यो बजाउने।
भेला गर्नलाई त्यो बजाउने।
त्यतिखेर बजायो भने पारी डाँडा डङ डङ बजेपछि त के हुनु ला है, जानु पर्यो भनेर आउने बुढाहरू जम्मा।
कत्रो बाजा बाजा पनि डेन्जर छ। बाजा पनि कत्रो।
युद्ध पर्दा त्यस्तो हुन्छ, मान्छेहरू आउने कालो ड्रेस लगाएको एउटा ड्युटी बसेको छु भन्ने, त्यो कुन्नि के ड्रेसको हो थाहा भएन, फोटो खिचेको थिएँ क्या भन्ने जाने हो, सोधेन नि केही थाहा हुन्न। गार्ड हो कि आर्मी हो कि पुलिस हो।
हजुर त आर्मी नै हो
आर्मी।
पृथ्वीनारायण शाहको पालामा बाबुबाजेले नि यही ड्रेस लगाएर नेपाल आर्मीकै ड्रेस हो क्या, त्यतिखेरदेखि नै अहिले नि त्यही यथावतै छ।
हजुर। ए हजुर पुर्ख्यौली जस्तै हो यो।
एउटा पल्टनमा मात्रै हुन्छ यो ड्रेसहरू। काठमाडौँ हनुमान ढोका छ, यहाँ छ, त्यति हो। प्रत्यक्ष हुन्छ हाम्रो यो जम्मा।
हनुमान ढोकामा पनि सबै यस्तै
बसन्तपुर सङ्ग्रहालय जानुभयो भने देखिन्छ, त्यो गेटमै हुन्छ, हनुमानकै गेटमा।
त्यहीँभित्र बसिरहनु भएको। अझ अर्को खालको ड्रेस पनि हुन्छ नि त्यहाँ त।
मुख्य मान्यता भएको ड्रेस यही नै हो। अहिलेको त्यो भइहाल्यो टाटे पाङ्ग्रे, अब त्यो नि हुन्छ, यो नि हुन्छ, सबै हुन्छ। हाम्रो चाहिँ तिनीहरूको चाहिँ यो भनेर
हजुरले ड्युटी गर्न थालेको कति भयो, कति महिना?
2 महिना
सबै नलेज भइ, सबै यहाँको बारेमा सबै थाहा भइसक्यो है?
यहाँ बुढापाकासँग सोध्ने, कहाँ के हुँदैछ मान्छेहरूले सोध्छ, त्यहाँदेखि भन्न परिहाल्यो नि।
ए त्यही त।
भिडियो।
नमस्कार, म अर्पण शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.